नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
मेरी बास्सै। एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
आँखाभित्र आँसु लुकाई
मेरो दारी र यो आँगनको झार एउटै छ। मेरो दारी पनि जति काट्यो त्यति पलाउँछ, यो आँगनको झार पनि जति काटे पनि जस्ता जस्तै। अब बर्खा मास यस्तै हो। अरे शिव, आनन्दको गीत बदला जाँगर चलाएर चाहिँ झारो खोलौँला भन्यो। रेडियो त यही बेलामा के भएको होला त? यो उल्का र अचम्म, बिहान भर्खर मसला फेरेको हो त। यो रेडियो र मेरा घर चाहिँ उस्तै भए, दुवै काम नलाग्ने।
कोरोना भाइरसका कारण देशभरि स्थिति अझ जटिल बन्दै गएको छ। यसलाई रोक्न घरमै बस्नुपर्छ भन्दै लाखौं जनताहरू सडकमा ओर्लिएका छन्। सरकारले भूमिहीन जनतालाई लाल पूर्जा बाँड्ने कुरा गरेसँगै जमिन लुकाउनेको जमात बढ्यो। हरेक नागरिकको पूर्ण विवरण चेक जाँच गर्नको लागि सरकारले हरेक वडालाई चेतावनी दिएको छ।
यो उल्का र अचम्म, अब प्रशस्त भूमि हुनेहरूले समेत भूमि छैन भनेर भूमि लुकाउन थालेपछि वास्तविक भूमिहीनले चाहिँ पाउने के? यस विषयमा सरकारले कडा चेक जाँच गर्नुपर्छ।
बा, कोसँग कुरा गर्नु बा? के एक्लै भुतभुताइरहेको?
अब के हुनु छोरी, सरकारले भूमिहीनहरूलाई लाल पूर्जा दिने कुरा गरेको रहेछ। यो सुनेर प्रशस्त जग्गा जमिन हुनेहरूले त भट्टाभट हाम्रो जग्गा छैन भनेर सरकारी जग्गा पो हडप्न खोजिरहेका छन्। ल हेर त।
के गर्ने त बा? अब दिन दहाडै चोरी डकैती गर्ने, मान्छे मार्ने जस्तो जघन्य अपराध गर्ने मान्छेलाई त हाम्रो देशको कानुनले पत्ता लगाउन सक्दैन, सजाय दिन सक्दैन भने झन् यो जग्गा लुकाउनेलाई त कसले पत्ता लगाउन सक्छ र बा? खै बा, अब पहिल्यैदेखि नै समाधान नभए यो कुरो अब कहिले चाहिँ समाधान होला खै?
त्यही त छोरी, जबसम्म युवावर्गले त्यसको यो विचलित चाहिँ प्रशासनमा खुट्टा राख्दैन, त्यसको विरुद्धमा आवाज उठाउँदैन, तबसम्म यो समस्या घट्ने होइन, झन्झन झन्झन बढ्दै जान्छ। यो लेखेर राखेको हुन्छ। अब युवावर्गले यो देशको समस्या एकदमै स्वच्छ हिसाब किताबले उठान गर्नै पर्छ। हेर छोरी।
हो बा, अब तपाईँको कुरा पनि खालि उठान गर्ने मात्रै हुँदो रहेछ। अब तपाईँ चाहिँ के के कुराको उठान गर्दै गर्नुहोस्, म चाहिँ यो गाग्री उठान गरेर यहाँबाट उठान गरेर भित्र लाने काम गर्छु है बा।
यो उल्का र अचम्म, म चाहिँ राष्ट्रको समस्या चाहिँ यसको निराकरण गर्नु पर्यो भनेर उठान गर्ने कुरो गर्छु, ऊ चाहिँ गाग्री उठाउने कुरो गर्छ। आजकलको युवा युवतीसँग त कुरै मिल्दैन त यो बुढो मान्छेको।
हेर न दुनियाँको खेता धान पनि हरियो हरियो भएछ। होइन मेरो खेता के हो यस्तो धान पनि पहेँलो पित्ते, धानले पनि गरिब भनेर हेपे जस्तो छ त बा। अब यी हेर धानको गति ठुक्क अलिकति यति यता सारेपछि त आगो धानले पनि मान्छे गन्ला नि होइन।
बडासित फेरि आगो यहाँसँग रोप्न पाइयो, यहाँसँग रोपेपछि 2 दिनलाई भयो नि ट्र्याक्टर।
के हो सोल्टी, दिन दहाडै अर्काको जग्गा मिच्ने?
जग्गा मिचेको होइन क्या बोक्रे सोल्टी, यो साँध लडेछ, यो साँधलाई यहाँ ल्याएर ठ्याङ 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 पारेर आफ्नो साँधलाई पक्का गराएको हो क्या। अर्का जग्गा यो पिल्लर ल्याएर ठोक्यो भने त ज्यानले दुःख मात्रै पाउँछ क्या।
अर्काले दुःख पाउने चाहिँ होइन कि सोल्टी, तैँले चाहिँ दुःख पाउलास् जस्तो छ। लडेको साँधलाई 7 फिट अगाडि ल्याएर उठाउने चलन कहिलेदेखि चल्यो हँ? खुरुक्क यो साँध पहिलाकै ठाउँमा लडेर राख्छस् कि तेरो हड्डी कुछौँ।
ए तेरी त्यति तर्को बोल्नु पर्छ र सारिहाल्छ नि, कति सानो चित्त रहेछ यार।
सार छिटो। ओए चस्मे, तेरो घरमा तुलसाको मठ छ कि छैन?
छ, अलि सानो छ का, किन र?
तँलाई त्यही तुलसाको मठमा तेर्छौनलाई।
अब
खुरुक्क यो साँध पुरानो ठाउँमा सार्छस् सार्दैनस्? छिटो सार।
सारे त यहाँलाई यहाँ सारी नै यी हेर त, यी हातैको फरक
त्यहाँबाट त्यहाँ होइन, यहाँ यहाँ छिटो सार्छस् कि मैले फेरि हातपात गर्नु पर्यो।
होइन। किन कचकच गरेको छस् का तँ?
कचकच नगरेर के गर्नु, ठाउँमा सार्न त्यहाँ खुरुक्क।
अच्छा त्यहाँबाट यहाँ सारी चाहिँ अर्को ठाउँ कहाँ छ?
तेरो अहिले ढाड भाँच्नु नपरोस् मैले फेरि।
त्यहाँदेखि त यहाँसम्म मेरो साँझ हो, तैँले ठुला कुरा अरे हुन्छ।
ओए केटा हो, के भयो, किन झगडा अरे हँ तिमीहरू?
केही भए होइन क्या काजी साहब, यो बोक्रेलाई झन् म यहाँ कुस्ती खेल्न सिकाउँदैछु का।
चुप लाग त।
अच्छा
काजीबा, यो सापटे डाकाले दिउँसै मेरो साथ मिच्न खोज्दै थियो, त्यही भएर यसलाई घरमा तुलसाको ठुलो मोठ बना भनेर चाहिँ नि अर्ती दिँदैछु।
हेर हेर यी केटाहरूको ताल। उता भने सरकारले भूमिहीन जनताहरूलाई लाल पूर्जा दिने भनेर पुण्यको काम सुरु गर्दैछ, तिमीहरू भने केटा केटीले जस्तो झगडा गर्दैछौ। होइन तिमीहरूमा कहिले आउँछ बुद्धि हँ?
दसैँमा आउँछ क्या काजी साहब, पल्लो गाउँको बुद्धि प्रसाद छ नि, यही दसैँमा आउँदैछ अरे क्या कतारबाट।
देख्नुभयो नि त काजी साहब, यो फेद्न टुप्पाको मान्छेलाई तुलसाको मोठमा नसुताएर मैले कहाँ सुताउनु?
ल
तपाईँ आफै भन्नुहोस् त।
ल अब काजीबाले के भन्न सक्नु का? अब काजीबा नै मोठमा सुत्ने मध्येका एक प्रथम लाइनमा बसिरहेको मान्छेलाई आफै भन्नुहोस् अरे।
चुप लाग थाङ्ने।
मेरी बास्सै, मेरी बास्सै।
सालको पात टपरी कासेर जीवन बिताउ सँगसँगै हाँसेर माछी जालैमा। काजीबा नमस्कार। जुङ्गा बटार्दै बटार्दै कताको साइतो कुन्नी?
ए थाङ्ने, त थाङ्नेले मेरो निजी जिन्दगीको बारेमा किन चासो हँ? किन खसखस? म जहाँसुकै जाउँ जेसुकै गरौँ, यो गोक्ते काजीलाई सोध्ने त को?
ज्वाइँ हुँ भनौँ भने छोरिदिनु भएको छैन। म त पर्जा हुँ काजीबा, पर्जा। तपाईँ त हामी सबै गाउँलेहरूको लागि सम्माननीय काजी हो नि, काजी मालिक। मैले के गल्ती गरेको छु र यसरी केही नगरिकन झरङ्ग झर्किनुहुन्छ? के तपाईँलाई अब हामी गाउँलेहरू कहिल्यै नचाहिने हो र? ठिक छ, अब तपाईँलाई हामी जस्तो गाउँलेहरू चाहिन्न भने हामी आजैदेखि तपाईँको ख्याल गर्न छोडिदिन्छौँ। के गर्नु काजीबा, हामीले तपाईँलाई यति मान्दा मान्दै पनि तपाईँ यसरी झरङ्ग झर्किनुहुन्छ, दुःख लाग्छ के। त्यसैले काजीबा, आज तपाईँदेखि मेरो साह्रै मन दुख्यो।
ल हेर, साँच्चै म यो गिरौलीसित किन झर्केँ हँ? एउटाको रिस अर्कोलाई पोखेर म आफूले आफूलाई के साबित गर्न खोज्दैछु? बेकारमा मैले यसको मन दुखाएँ। योसँग त माफी माग्नुपर्छ। कति चाँडो मुन्टिएछ फेरि।
बा आमा पुरानो विचारको हुनुहुन्छ के गिरौँले, बुझ्नलाई केही समय लाग्छ।
अब समय माथि जाने बेला भइसक्यो, अझै समय कति लाग्ने हो कुन्नी।
अब समय लाग्दैन, कर थाम्नेलाई ठाउँको ठाउँ सिधाइदिन्छु म।
आफ्नो केयर गर है सरसे।
त मुसीलाई चाहिँ यसो गरे गिराउले, उसो गरो गिराउले, तँलाई त म अबदेखि त म र तेरी आमालाई नसोधिकन कहीँ निक्लिने होइन, बुझिस्?
बा, मैले त्यस्तो केही गल्ती गराएन के।
गरे नगरे मलाई थाहा छैन, छिटो
चिनी लिन गएकी छोरी अहिलेसम्म आइपुगेकी छैन। हत्तेरिका, कस्तो खल्लो चिया खानु पर्यो।
लड्लिस् कहाँ?
काजी, तिमी मालपोत कार्यालय जानु भनेर गएको होइन, अनि चिनी किन्न गएकी छोरीलाई पो लिएर आउँछ त। What happen?
जान्छे चिनी लिन, त्यो घिरौले जालसँग टाँसिएर बसेकी थिए। होइन ए बासमती, मैले तिमीलाई कति भन्नु हो, यसलाई काम नगरौ भनेर।
यसले काम नगर्ने भए तिमी आफै गर नि त। चिनी लिन जाऊ, बकारो सोर्न जाऊ, पानी लिन जाऊ, घाँस काट्न जाऊ, सबै गर नि त। बिना काम तिमी यताउता किन हिँड्छौ त?
म बिना काम कहीँ हिँडेको छु र? उहाँ हाकिमले भूमिहीन जनताको विषयमा कुरा गर्नु छ भनेर भनेको थियो र त्यही भएर पो हिँड्या त। यसको कारणले गर्दा जहिले पनि म काममा अल्झिरहनु पर्छ।
तपाईँ हिँड्नै जान्नुहुन्न बा, त्यही भएर अल्झिनु भएको नि। जुन काममा हिँड्नु भएको हो त्यही काममा ध्यान दिनुभएको भए तपाईँको के जान्थ्यो र?
त मुसी अझै मेरो दोष देखाउँछ, खुर्कुने भित्र।
आफ्नै छोरी गतिली छैन, अर्कालाई के दोष देखाउनु?
हेलो, हजुर हजुर नमस्कार। बाध्यता के हजुर, बाध्यता। यसो गरौँ न हजुर, अब यतिको लागि हजुर नै यहाँ आइदिनु पर्यो। हजुर हस् हस्, नमस्कार नमस्कार।
काजी, कसको फोन?
हाकिमको बाबा, हाकिमको। अब म जानु पाइनँ, त्यतिको लागि हाकिम नै यहाँ आउँदै हुनुहुन्छ।
धनीलाई धनकै पिर, गरिबलाई ऋणकै पिर, म भनेलाई हेर्नुहोस् हजुर, स्वास्नी र ससुराको डर, ए लास्ट त्यही।
ओ हेलो,
यस मिस।
यहाँ काजीबाको घर जाने बाटो कता हो भनिदिन सक्नुहुन्छ?
काजीबाको घर जाने बाटो चाहिने होइन, मेरो मनको फुलबारी जाने बाटो चाहिने यहाँनिर छ।
के भन्नुभयो रे?
मेरो मतलब अब यहाँ त सिधै जानुहोस्, जाँदा जाँदा अलि ओह्रालोपट्टि एउटा फुलबारी देख्नुहुन्छ, त्यो फुलबारीबाट अलिकति दायाँ मोडिनुहोस्, त्यसपछि बायाँ मोडिनुहोस्, त्यहाँबाट एउटा बार्दली भएको घर जुन चाहिँ देख्नुहुन्छ त्यही हो त्यो काजीको घर।
हस्, thank you.
हस्, thank you रे। तिम्रा thank you तिम्रै ब्यागमा हाल कि जहाँसुकै हाल, मलाई के मतलब। ए बाबा, कमसेकम मेरो मर्म बुझिदिएको भए घरमा दुई दुईवटीलाई सम्हाल्ने अभाग्य प्राप्त हुन्थ्यो कि।
बल्ल बल्ल बर्खा सकिएर झलमल्ल घाम लागेको छ, चाडबाड आउँदैछन्, यसो धान सुकाउन ज्वाइँ भने त के मान्थे, सबै काम आफूले नगरी हुँदैन। म त ढेँडो मुसो भने त चोरा खन्तीलाई पो भकारीमा हालेर त होइन, कसले भकारीमा हाल्यो हो चोरा खन्तीलाई? कसले हाल्यो?
मैले हाले बा।
किन किन हाले?
हेर्नु बा, यिनले काम नगरे नि नगरून्, नकमाए पनि नकमाउन्, अर्काको बारीको सामान चोरे पनि चोरुन्, सबै कुरा सहन्छु, तर अरू केटीमाथि आँखा लगाएको नि देखिसहन्न म।
नकमाउन्, चोरुन्,
बाटोमा एउटी केटीलाई मेरो मनको फुलबारी जाने बाटो यहाँ छ रे, यिनको त
तिमीलाई ढेडु, तिमी ढेडुलाई त यो भकारी होइन कुखुरा खोर पनि बढी हुन्छ, बुझ्यौ तिमीले? के भने?
के भने के भने।
ओहो,
मैले केही गरेको छैन। यो ठ्यासो चाहिँ त्यो केटीको अगाडि आउन नै यिनको चाहिँ गल्ती भयो, मेरो केही गल्ती छैन।
आफ्नो सिमाना मिचिन्छ भने त्यत्रो ठुलो डर नै छ भने त्यो सिमानालाई घेरा हालेर बस्छ बोक्रे सोल्टी, त्यस्तो कन्त बिजोग देखाएर नबस।
म आफ्नो सिमानामा जेसुकै गरेर बसौँ, हड्डीदेखि मेरो सिमानामा आँखा नलगा, तेरो आँखा फेरि यहीँ गाडिदिउँला म।
होइन, म मेरो आँखाले जहाँसुकै हेरौँ, तँलाई के मतलब का? तैँले हेरिदिनु पऱ्यो आँखा मजाले के हो त्यो खाजा ल्याएको घिच न घिच।
सुन्नुहोस् त, काजीबाको घर जाने बाटो कताबाट होला? हेर्नुहोस् न, म त बाटो नभेटेर अलमल्लमा परेँ।
होइन, कति राम्री हुन् का यिनी, कपडा पनि चिटिक्क परेको लगाएकी छिन्। आफ्नो उमेरको ख्याल गर्का सापट्टि, यी नानीलाई यसै उम्कन नदे।
होइन, के सोच्नु भएको तपाईँले?
तपाईँलाई देखेपछि यसलाई छोडेर जाने यसको चार चारवटा श्रीमतीको याद आयो होला क्या, त्यही भएर अल्मल्या हो यो।
होइन, के भन्छ का यो मान्छे? मेरो यो करोडौँ करोडको सम्पत्ति सम्हाल्दा सम्हाल्दा मलाई अहिलेसम्म फुर्सद छैन, केही गर्ने सोचै बनाउन सकिनँ। यो त मेरो त कडा दुश्मन भएर निस्कियो का। हाम्रो बिहे हुन्छ भनेर डरार्न खोज्या हो यसले। यो पुरा जमिन छ नि मेरो, मसँग सबै चिज छ, मात्र एउटा चिज छैन, त्यो तिमी हो का?
होइन, के कुरा गर्नुभएको हजुरबा तपाईँले? मैले त काजीबाको घर कहाँ पर्छ भनेर पो सोधेको त तपाईँलाई। यो उमेरमा केटी जिस्काउन अलिकति पनि लाज लाग्दैन तपाईँलाई?
यस्ता लाज पचिसकेको मान्छेलाई सम्झाएर के गर्नु क्या मिस? बरु यसो गर्नुहोस्, यताबाट गएपछि दायाँ मोडिनुहोस्, त्यहाँबाट अलिकति माथितिर गएपछि काजीबाको घर ठ्याक्कै आइपुग्छ।
हस्, thank you.
Welcome miss. Thank you भन्नै पर्थेन नि, हड्डीदेखि एक मुस्कान नै काफी थियो मेरो लागि। अनि हजुरबा, जवानीको जोस सबै निस्क्यो होइन त, खतरा खुत्रुकै। बिहे गर्ने सपना देखेको थियो होला सोल्टीले, अचानक हजुरबा भन्दाखेरि ठङरङ्गै पर्यो।
आहा, यो हो नि त चियाको स्वाद। जे भए पनि आफ्नै बुढीले बनाएको चिया पो हो त, स्वादै बेग्लै।
तिमीले सधैँ अरूको बुढीले पकाएर चिया खाने गरेका थियौ?
बासमती पनि ठट्टा गर्थिन् के।
नमस्ते काजीबा। नमस्ते काजीनी आमा।
नमस्कार। एकैछिन
Take your seat please.
बसौँ। अनि अघि नै आइपुग्ने कुरा थियो, कहाँनिर अलमल भयो म्याडम?
त्यस्तो खासै केही अलमल त भएको होइन, त्यहाँ कार्यालयमा अलिकति कामको चाप बेसी भयो अनि त्यही भएर ढिलै निस्केको।
ए
म्यामलाई चिया बनाइदिउँ।
सोधिराख्नु पर्छ र बासमती, गएर बनाइदिइहाल न।
होइन होइन कजिनी आमा, म चिया पिउँदिनँ।
सुन्यौ होइन? सोध्न पर्दो रहेछ कि रहन्छ? मैले नसोधिकन चिया बनाएर ल्याए खेर जाने रहेछ कि रहन्छ?
मलाई कफी चाहिँ बनाइदिनु कजिनी आमा, म कफी पिउँछु नि।
हामी चिया खाने मान्छेहरूको घरमा कफी कहाँबाट पाउनु म्याम?
ए उसो भए एक गिलास चिसपानी भए पनि हुन्छ आमा।
ल म ल्याउँछु है।
हस्।
अब मर्जी होस् न त हजुर, मैले के गर्नुपर्छ?
अहिले भूमिहीन नागरिकहरूको बारेमा त तपाईँले सुनिरहनु भएकै होला काजीबा, सरकारले उनीहरूलाई लाल पूर्जा दिने घोषणा गरेको छ। अहिले कतिपय नागरिकहरूले जग्गा हुँदा हुँदै पनि जग्गा छैन भनेर ठग्दै लाल पूर्जा फुत्काउन खोज्छन्। हो, यही विषयमा कुरा गर्नु थियो कि तपाईँसँग मेरो।
भन्नुहोस् न त म्याडम, मैले के चाहिँ सहयोग गर्नु पर्यो हजुरलाई?
तपाईँले भन्दा धेरै यो गाउँका मान्छेहरूलाई कसले बुझेको छ र? त्यही भएर तपाईँले भूमिहीन जनतालाई न्याय पुग्ने हिसाबमा यो कुरा पुर्याउनु पर्यो। भोलि मालपोतमा सबैजनालाई उपस्थित गराइदिनु है काजीबा। उनीहरूले अलिअलि जमिन पाए भने पनि उनीहरूलाई कति राहत पुग्छ भन्नु त।
हुन्छ म्याडम, यो विषयमा तपाईँ ढुक्क हुनुहोस्।
हुन्छ हुन्छ,
ल म्याम, पानी लिनुहोस्।
Thank you गजिने आमा।
Welcome.
हुन्छ काजीबा, अब म लाग्छु है, काम पनि निकै बितिरहेछ मेरो।
हस् म्याडम, हस् हस्, नमस्कार।
हस्।
तिमी चाहिँ किन ठुस्स परेकी नि बासमती?
तिम्रो साइजलाई घरभित्र थुनेको होइन, घरभित्र संसार खोजिसके छैन, पछाडिको झ्यालबाट फुत्त हम्फालेर अघि नै मुन्टिसकेछ।
अरे मैले यो मुसीलाई कसरी सम्हालौँ प्रभु?
हुर्केकी छोरीलाई कसरी सम्हाल्नु भनेर सुख पाउँछन् ती काजी कजिनले? यदि सम्हाल्नै सक्दैनन् भने मसँग बिहे गराइदिए भइगयो त, मैले नाइ भनेको छैन क्यारे।
तँसँग त कुनै पनि हालतमा बिहे गराउँदैनन् बुझिस्? बिहे गराउँछन् भने मक्ख नपर। अब पहिलाको जसरी भागेर गए पनि पानी मुनि गएर भने खोजेर ल्याइहाल्छन्। यदि तेरो आँटै छ भने मन्दिरमा लगेर बिहे गरेर मलाई घर लैजा सक्छस्?
बिहे गरेर घर लगे भने तँलाई के लाग्छ? राति सुहागरात मनाउन पाइला जस्तो लाग्छ? दागबत्ती दिनुपर्छ तैँले, हामी काकाबत्ती चाहिँ एकैचोटि। मार्न मन छ भने किन माया गर्छु भन्छस्? जा घरमै गएर बस। अहिले फेरि काजी कजिनले देख्यो भने मेरो ज्यानमाथि हमला हुन्छ।
मर्न डर लाग्छ भने किन काजीको छोरीलाई माया गर्छु भन्छस् त? मौरीको गोलामा हात हालेपछि मौरीले टोक्न पनि सक्छ, बुझिस्?
म खाना पाइन्थ्यो भने त जति टोके पनि सहन्थेँ नि, तर के गरौँ, म खाना पाइँदैन, ज्यान मात्र के जोखिममा राख्नु।
ए तँलाई मर्नदेखि त्यत्रो डर, ज्यान जोखिममा पर्छ भन्ने त्यत्रो डर लागेको छ भने तैँले मलाई आजदेखि यतिखेरैदेखि बिर्सिँदा हुन्छ, बुझिस्?
जा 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 जा, तँलाई सम्झेर पनि मैले के नै तकमा पाएको हो र? आफै घरबाट भागी भागी लुकी लुकी मलाई भेट्न आउँछ, अझ ठुलो कुरा गरिदिएছি। ए बाफ रे बाफ, बिहे अगाडि नै मलाई यस्तो खटन देखाउनेले बिहे पछि त यसले मलाई धुलो नै बनाउँछ गाँठे। पर्ख न, तेरो पनि कुनै दिन मूल्याङ्कन हुन्छ।
मेरी बास्सै, मेरी बास्सै।
होइन, किन ढिलो गरे हामीलाई? फुल्कै एक एकजना भित्र पठाइदिए भइगयो नि।
होइन, तपाईँ त्यो लाइनमा किन? तपाईँको त घर छ त।
तपाईँ जानुहोस् त। यो घर घरको कुरा नगर्नुहोस् न सर, यो छिनेमिने कुराले फाइदा छैन क्या। अब ठुलो कुरा नगरिकन भित्र हाकिम कहाँ गएर मेरो फाइललाई गराइदिइहाल्नुहोस् न। तपाईँले भने जति रकम आउँछ ल।
रकम अलिक पातलो भए जस्तो छ, भित्र कुरा मात्रै गर्न सकिन्छ, साइनै चाहिँ ठोक्न सकिँदैन नि।
ए फेरि त रकमको चिन्ता दिने होइन त। ए पातलो भयो नि त, धेरै पातलो। यो हात्तीको मालै लाउन पुग्छ हजुरलाई। यति भएपछि त फाइलमा सिग्नेचर टाँसिन्छ होला नि।
टाँसिन्छ टाँसिन्छ।
राख्नुहोस् ल भयो भने त।
भयो हजुर, धेरै हल्ला नगर्नुहोस्, लाइनमा गएर बस्दै गर्नुहोस्, म यसमा साइन ठोकेर आउँछु।
होइन सापट्टि काका, के चाहिँ कुरा मिलाएर आयो? त्यत्रो घर जग्गा भएको मान्छेको पनि फाइल त लिएर गयो नि त भित्र ढोके हाकिमले।
हेर्न फेरि बौद्धिक मान्छेको कुरा तँ जस्तो औँठा छापले बुझ्दैन नि त।
हजुर काजीबा, अब हामीले सबैजनाको पालै पालो फाइल चेक गरेर साँच्चीकै भूमिहीन नागरिकहरूलाई लाल पूर्जा प्राप्त गराउने सिफारिस गर्छौँ। हस् त काजीबा।
म्याडम, पहिलो फाइल लिएर आएको छु।
अनि खै त यहाँ त काहीँ पनि वडा कार्यालयको सिफारिस छैन त।
वडा कार्यालयको त के भरोसा म्याडम, दाम पाएनन् भने अन्डालाई त कुखुराको मासु भनेर बेचिदिन्छन्। त्यही भएर हामीले नै गरिब दुखीको उद्धार गर्नुपर्छ क्या म्याडम। अलिकति भेटी पनि छ म्याडम।
ल ठिक छ, ती गरिब भूमिहीन मान्छेलाई यहाँ भित्र बोलाउनुहोस्, म उहाँको आँखाकै अगाडि यो फाइल साइन गर्छु।
हस् म्याडम, यसको आधा हिस्सा म राखौँ।
अलिकति राख्नु, अन्त्यमा धेरै हुन्छ, अनि त्यसपछि राखौँला न। पहिला ती गरिब भूमिहीन मान्छेलाई भित्र बोलाउनुहोस् न।
हस् म्याडम, हस् हस्। ओ सपट्टि काका, लु तपाईँको पालि आयो, भित्र गइहाल्नुहोस् त।
हजुर सर। बौद्धिक मान्छे, बौद्धिक मान्छे है त्यसो।
ओ ढोके हाकिम, के पारा हो तपाईँको? मान्छे 3 घन्टादेखि लाइनमा बस्या बसै छ, बिच आउने मान्छेलाई सुरुमा छिराउने यहाँको नियम कानुन छैन। हाम्रो पालो कहिले?
हेर्नुहोस्, तपाईँ धेर चर्को स्वरले नबोल्नुहोस्, फेरि हप्ता दिनपछि पनि तपाईँको पालो नआउला।
सुन्नु न हाकिम साहब, राम्रो सिस्टम रहेछ नि त यहाँको। यहाँका सबै कर्मचारीलाई तकमा लगाइदिनुपर्छ भन्ने उद्देश्य हो मेरो। के उमेर यतै छ, तपाईँलाई चाहिँ दुईटा है त। सिस्टममा बसौँ, यता आउँ त, सिस्टममा लाइनमा गाह्रो छ। के उमेर यतै छ।
अब बौद्धिक भनेको बौद्धिक लेभलकै मान्छे हुन्छ क्या। नमस्कार।
न
मेरो यो करोडौँ करोडको सम्पत्ति सम्हाल्दा सम्हाल्दा मलाई अहिलेसम्म फुर्सद छैन, केही गर्ने सोचै बनाउन सकिनँ। यो पुरा जमिन छ नि मेरो, मसँग सबै चिज छ।
बाई the way, अनि तपाईँ त त्यो करोडौँको मालिक होइन?
होइन क्या, त्यो त मेरो जुम्लिया भाइ हो।
चुप लाग्नुहोस्, लाज लाग्दैन तपाईँलाई यसरी भूमिहीन नागरिकहरूको भाग खोज्न आउनलाई?
होइन, तपाईँको सामु तपाईँको मान्छेले पैसा ल्याएन कि क्या हो? साइन गर्ने मान्छेले यसरी थर्काएको सुहाएन क्या म्याडम?
लिएर जानुहोस् यो तपाईँको पैसा र यो फाइल पनि। हामी घुस लिएर गरिब जनतालाई मार्ने मान्छे परेनौँ। र अर्को कुरा, सबै अफिसहरू बिकाउ हुँदैनन्, तपाईँ यहाँबाट जान सक्नुहुन्छ।
ए तेरिका, यत्तिकै टिम्परमा नआऊ क्या म्याडम, थपिदिउँला का।
तपाईँ यो फाइल लिएर जानुहुन्छ कि म पुलिस बोलाऊ?
1000 रुपियाँ कम छ क्या यहाँ।
तपाईँ खुर्क जानुहुन्छ कि म पुलिस बोलाऊ? Get out!
Sir, यो लाइनमा बसेर खासी प्रगति होला जस्तै छैन। यसो मिलाएर भित्र छिराउने बन्दोबस्त मिलाउनु पऱ्यो। के क्यार उमेर यतै छ।
किन बिस्तारै बोल्नुहुन्छ?
अनि अघि चर्को स्वरमा बोल्नु हुँदैन भने होइन त हजुरले, मिलाउनु पऱ्यो के भित्र छिर्ने।
अलिअलि रकम छ कि छैन?
हजुर,
अलिअलि रकम छ कि छैन? अलिअलि पैसा हुन्छ नि त मलाई।
सिस्टम भन्ने कुरो त खरानी रहेछ नि यहाँ।
सापट्टि काका, तपाईँको काम बन्यो होइन त?
बन्यो काम, बन्यो मेरो काम, निकाल भइराखेको फल्तीको दाम। काम गर्छु भनेर पैसा राख्ने, अनि त्यसपछि काम भनेको कहाँ हो कहाँ हो। काम गर्नै मन छैन भने जागिरबाट हात धोएर बस्नु क्या बरु। खै त
ल ल ल
के बोल खाउ ल हुन्छ तिमीलाई अझ लज पनि छैन।
भित्र गएर काम गरेर पनि पैसा फिर्ता लिएर गयो नि त यिनले।
मान्छे त हरामी रहेछ नि यार। अनि सर हजुर, मैले चाहिँ कति दिँदा होला त?
दिनु अलिक मिलाएर दिनु, मिलाएर दिनु क्या, मिलाएर दिनु।
मिलाएर कति?
यही हो तपाईँको काम गरे? सरकारले दिएको तलबले पुगेन तपाईँलाई? अब म यहाँ पुलिस बोलाउँदैछु। जसले ओडाबाट सिफारिस नलिकन गलत तरिकाले भूमिहीन जनताको अधिकारमाथि आफ्नो हक जमाउन आउनु भएको छ, सबलाई म कडाभन्दा कडा कारवाही गर्छु।
कारबाही नै पो।
जमिन हुनेहरूले पनि जमिन छैन भन्दै लुकाउनेहरूको कमी छैन यहाँ। यस्तो विकृति फैलाउनेलाई कडाभन्दा कडा कारवाही हुनपर्छ। यसमा भूमि सम्बन्धी समस्या समाधान आयोगले पनि पूर्ण रूपमा चासो देखाउन जरुरी छ र हरेक भूमिहीन जनताप्रति न्याय हुन आवश्यक छ।
जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी।